जसरी अब बालेन शाहलाई उहाँहरूले भन्नुहुन्छ फुकेर ढाल्छ, फुकेर को ढल्छ यार, होइन? किनभने तपाईँहरूको जस्तो चाहिँ साँच्चीकै बुस्टेड गरेर त्यो बनाइएको फेसबुक होइन नि। तपाईँले मन पराएको, मैले मन पराएको, सबैले मन पराएर मान्छे खोजी खोजी फलो गरेर 2.1 मिलियन पुगेको फलोवर्स छ त्यो।
21 लाख।
अब अर्को एउटा खुसीको कुरा म तपाईँलाई सुनाउँदैछु आज। हिजो महानगरपालिकाको मेयर बालेन शाह मात्रै थियो नि, आज लाखौँ बालेन जन्मिसकेको छ। त्यो विचारमा हिँड्ने आज लाखौँ मान्छे कतिजनालाई समाउनुहुन्छ, कतिजनाको टर्चर खानुहुन्छ, कसलाई साध्य हुन्छ तपाईँको चाहिँ समातेर 2 करोड जनतालाई समातेर भित्र हाल्नुहुन्छ, सकिन्छ? यो त तपाईँहरूले उत्पादन गरेको बालेनहरू क्या, होइन? के मात्रै डिलिट गर्छौँ? हरेक सपना, हरेक जनता, हरेक युवाहरूको चाहिँ छातीमा गएर डिलिट गर्न सक्छ त? सक्दैन नि। सकिन्छ? लाज हुँदैन? लाज हुन्छ नि त, होइन? एउटा राम्रो मान्छेलाई छोप्नु सकिन्छ त भने क्या? त्यो त प्रस्फोटन हो यार, यो मान्छेको प्रस्फोटन हो, होइन? कतिजना मान्छेलाई समाउनु सक्नुहुन्छ? त्यसले गर्दाखेरि यो चिज भनेको तपाईँको नै यो देखाउने यो अग्नि परीक्षा हो क्या। किनभने देश डिजिटलमा गइसकेको छ। अब 84 भित्रमा तपाईँले अनलाइन भोटिङ पनि गर्नुहुन्छ भने नि साँच्चीकै जनताले अब कहाँ हाल्दो रहेछ मत क्या। र म जाँड रक्सी जीवनमा खाँदिनँ, होइन? त्यसले गर्दाखेरि पनि मैले कहिले पनि मेरो मुखबाट त्यो दोस्रो शब्दहरू निस्किँदैन होला। किनभने आज 8 महिना 9 महिना अगाडि तपाईँहरूले एउटै फ्लो पाउनु भएको छ।
महेश बस्नेतले बालेन शाहको प्लसलाई बुस्टेड भन्नुभयो।
उहाँको साइबर सेना रे बुस्टेड रे यहाँ के के होइन गरेर उहाँले जति पनि जम्मा गर्नु भएको थियो, म फुकेर सिद्ध्याइदिन्छु भन्नुभएको छ नि। फुकेर को सिद्धिने हो कि? एउटा दम्ब, एउटा खतरा, म निमोट्छु चिमोट्छु, म यो देशलाई यो हिसाबले म अगाडि बढाउँछु, यस्तो उस्तो भनेर त्यो जसरी उहाँले इमोसनमा बोल्नुहुन्छ नि, त्यो चिज पुर्याएर काहीँ पनि केही पनि देखाउनुहुन्न। के को जोसमा के को चाहिँ उसमा चाहिँ उहाँहरूले त्यो बोल्नुहुन्छ, भोलिदेखि त्यो छैन, त्यो भिजेको बिरालो जस्तो देखिन्छ क्या। यो स्ट्याटसको कुरा तपाईँले एकैचोटि आयो नि, 4 डेज नै छ नि त्यहाँ, होइन? किनभने डाटाले कहिले पनि झुटो बोल्दैन क्या, होइन? तपाईँको ढड्डाले, तपाईँको म्यानुले झुटो बोल्छ। त्यो ढड्डालाई, त्यो म्यानुलाई राखौँ भने होइन त, किनभने त्यो भइसकेपछि त तपाईँको भ्रष्टाचार गर्नु धेरै सजिलो भएको छ नि त। यहाँ त कापी त एउटा लुगाइदिए भइगयो नि, होइन? अब त यो त एउटा मोबाइल लुकाएर हुन्छ त, यहाँबाट तपाईँको इन्ट्री भइसकेपछि विश्वभर गइसक्यो त, उसले त लुगाउँछ, तपाईँले राखिसकेको हुन्छ। त्यसपछि हिजोको डेटमा तपाईँहरूलाई फुलमाला तपाईँको गर्दनमा नअट्ने गरी बसिरहेको थियो। आज तपाईँको कार्यकर्ता, झोले कार्यकर्ता बाहेक तपाईँलाई फुलको माला लाउनु को आउँछ त्यहाँ? एमाले त मनमोहन अधिकारीको पालोमा एउटा गीत गाएको थियो क्या, वृद्ध भत्ता भन्ने क्या, त्यही गीत अहिलेसम्म खाएर बसिरहेको छ यिनीहरू 30, 34, 35 वर्ष, होइन? कलाकारले निकाल्ने एउटा मात्रै गीत हो त, नारायण गोपालले एउटा मात्रै गीत गाएको थियो त, होइन? धेरै गीत गाएको थियो, हजारौँ गीत गाएको थियो, लोकप्रिय भएको थियो नि त। त्यस्तै लोकप्रिय काम अरू लाइनमा पाइपलाइनमा उहाँले गरिदिनु भएको भए हामीले किन बालेन जस्तो क्यारेक्टर खोज्नु, हामीले किन हर्क सम्पाङ जस्तो खोज्नु? अब बालेन शाह साँच्चीकै तपाईँको चाहिँ बौद्धमा एउटा चाहिँ वडा कार्यालय उद्घाटन गर्नु जाँदाखेरि तपाईँको भारतबाट सलमान खान आएको भन्दा चर्को भयो क्या त्यहाँ। यो मलाई चाहिँ के शङ्का लाग्यो भने बालेन आफैले डिलिट गरे होला भने क्या। यो चाहिँ फलोवर्स चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँ नोटिफिकेसन आइसकेपछि यो आइडी नै धरापमा परेपछि त 2.1 मिलियन भनेको पनि उहाँलाई चाहने फलोवर्सहरू हो नि त। भोलि आइडी भ्ल्याटै गइदियो भने त उसलाई टेन्सन हुन्छ, हामीलाई पनि टेन्सन हुन्छ, नराम्रो हुन्छ नि त। भोलि आज त्यो पोस्टले राज्यमा मात्रै होइन क्या, नेपालमा मात्रै होइन, विश्वमा चाहिँ आतङ्क फैलाउँछ बालेनको एउटा चाहिँ पोस्टले क्या। तपाईँको आगो बालिन्छ उसको पोस्टले। एउटा पोस्ट भ्ल्याट्ट आइसकेपछि सबैको चाहिँ क्युरिसिटी, हामीले इन्टरभ्यू दिनुपर्ने हुन्छ एकातिर, एकातिर के भएछ त्यस्तो खालको बालेनको 2.1 मिलियन्स भन्नुहुन्छ तपाईँ भने आज कति वर्षदेखि मलाई मनपर्ने नेताको बारेमा मैले भन्दाखेरि केपी ओली पनि हो नि, होइन? त्यो बेलामा पनि त मैले अहिलेसम्म त फलो गरेर रहन्छु, थाहै रहन्छ मलाई। 6 लाख चाहन्छु त रहेछ उहाँको पनि, मलाई थाहा थिएन क्या, कसम my God मैले भनेको, मैले स्ट्याटस पनि लेखेको छु क्या। यसो हेर्दै गर्दाखेरि ए अनि यसो हेर्दा फलो गरेर रहन्छ क्या, मैले फलो गरेको रहन्छ भने कसरी नेता भयो त, लोकप्रिय कसरी भयो त? बालेनलाई त हेरेर खोजेर हामीले फलो गरे हो नि त। किनभने 83सम्म म न्युट्रल हो नि त, म कसलाई सपोर्ट गरेर आएको भने यो देशमा मलाई विश्वास लाग्छ भने हिजो तितो मिठो कुरा बालेनको बिचमा मेरोमा पनि भयो होला नि, तर मैले विरोध गरेकै होइन। राम्रो मान्छेलाई मैले करेक्सन हुनुपर्छ, यहाँ तपाईँ सोझिनु भयो भने अझ फुल सुनमा सुगन्ध हुन्छ भनेर मैले आफूलाई आफ्नो परिवारलाई राम्रो गरौँ भन्नु खोजेको मात्रै हो। माया गर्ने मान्छेलाई मात्रै गाली गरिन्छ, सिधै कुरा। अब यहाँहरूले के बुझ्नुहुन्छ त्यो चाहिँ यहाँहरूको कुरा हो, होइन? त्यसले गर्दाखेरि मेरो तर्फबाट कहिले पनि विरोध भन्ने किन, मेरो तर्फबाट त विरोध म मर्नुपर्छ क्या साँच्ची। बालेनले जबदेखि गल्ती गर्छ, देशद्रोही जस्तो काम गर्छ, भोलि हुनै नसक्ने काम गर्यो भने म खुलेर आउँछु, उहाँको विरोध गर्छु, नङ्ग्याउँछु भन्ने त म पनि हो नि त। किनभने म बल्ल बल्ल विश्वास गर्छु, एउटै पात्रको विश्वास गर्छु। बालेन शाहलाई पनि 1.5 वर्ष दुई वर्षपछि उहाँको काम हेरेर मलाई विश्वास गरेर मन जितेर यो मान्छे देशप्रतिको लागि हो, यो मान्छे निट एन्ड क्लिन छ, देशको 1 रुपियाँ पनि खाँदैन भन्ने कुरा उसले कसम खाएको छ र चाहिँदैन पनि भने त्यस्तै मान्छेले मात्रै यो देश बनाउँछ। तर अरूमा मैले भन्न सक्दिनँ, होइन? र हर्क सम्पाङ पनि त्यही क्लियरिटीको मान्छे छ, होइन? उहाँहरू पनि ठिक छ, उहाँहरूको धर्ममा चलाइराख्नुपर्छ। तर I'm with Balen.
बालेन जुन दिनमा निष्कर्षमा पार्टी खोलेर आउँछ भने अजय श्रेष्ठ त्यहाँ जान्छ। अहिलेलाई अजय श्रेष्ठ ठ्याक्कै न्युट्रलै हो।
दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा, म कुलबहादुर ओली। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ यति बेला हामी माझ हुनुहुन्छ यो देशका चर्चित युवा अभियन्ता अजय श्रेष्ठ। यति बेला उहाँको निकै चर्चा चलेको छ, विशेष गरी देशको लागि उहाँ बोल्नुहुन्छ। स्वागत छ अजयजी,
नमस्ते, यहाँ एकदम
आराम हुनुहुन्छ नि? हरितालिका तीजको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना छ।
मेरो पनि एकदम धेरै धेरै शुभकामना छ। अहिले नेपालको महान यो हाम्रो महिला दिदीबहिनीहरूको विशेष गरी महान चाडै भन्नुपर्छ तिजको, एकदम यहाँहरूलाई धेरै धेरै शुभकामना छ।
अब यही तीजकै अवसरमा एउटा फरक विषय लिएर आएको छु म चाहिँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जुन यहाँ पनि एकदम समर्थक हुनुहुन्छ, स्ट्याटस फिर्ता भएको छ, खुसीको खबर हो कि के होला भन्नुहोस् त, तपाईँलाई कस्तो लागेको छ?
यो फिर्ता भएको कुरा चाहिँ कस्तो छ भने यो च्यालेन्जिङको विषय थियो होइन। यो स्ट्याटस फिर्ता हुन्छ भनेर कसैले सोचेको पनि थिएन होइन, तर स्ट्याटस फिर्ता गरिदियो होइन। तर मैले भने नि तपाईँलाई डाटासँग कसैको केही पनि लाग्दैन, देश डिजिटलमा गइसकेको छ होइन। त्यसले गर्दा कसैले गायब गरौँ कसैले केही गरौँ भनेर यो साइबर सेना लगाएर दुनियाँ गरेर रिपोर्ट गरेर चाहिँ गायब त गराइयो होइन। तर सत्यता के हो भनेर छ नि नेपाली जनताले सबै बुझिसकेको छ होइन। त्यसले गर्दाखेरि म त तपाईँलाई एउटा कुरा के भन्छु भने बुस्टेड चिजहरू के हुन्छ भने त्यो सीमितको लागि मात्रै हुन्छ क्या। तपाईँको अर्ग्यानिक चिज चाहिँ छ नि तपाईँ हामीले मन पराएर फलो गरेको, मान्छे खोजी खोजी फलो गरेको हो क्या। 2.1 मिलियन पुग्यो नि हिजो साँच्चीकै केपी शर्मा ओलीको तपाईँको 6,60,000 फलोवर्सबाट रातारात झरेर तपाईँको 1,89,000मा आइसक्यो, के अरे 5,89,000मा आइसकेको थियो होइन। यता 5,89,000 आउँदाखेरि उता चाहिँ बालेन शाहको चाहिँ तपाईँको 2.1 मिलियन भइसकेको छ क्या।
1 लाख उता बढ्यो,
1 लाख चाहिँ उता बढ्यो, 1 लाख चाहिँ झन्डै लगभग घट्न थाल्यो त्यो 50-60 हजार। भनेको अर्थ के हो भने यो सिधै उहाँहरूलाई धक्का हो, यो डिजिटलको धक्का हो होइन। त्यसले गर्दा उहाँहरूले आरोप लगाइराख्नु भएको छ क्या। म अहिले सामाजिक सञ्जालमा म्याक्सिमम् हेरिराखेको छु होइन कि उहाँलाई कस्तो आरोप लगाएको थियो भने मैले अघि मात्रै पनि हेरेको थियो तपाईँको चाहिँ हाम्रो महेश बस्नेतज्यूको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले।
कस्तो आरोप लागेको छ अहिले उहाँलाई?
यो तत्कालीन यो भर्खर भर्खरकै ताजा छ इन्टरभ्यू भन्दा पनि उहाँले अलिकति डोमिनेसन गरेर कुरा गर्नु भएको छ क्या। यो मान्छे सक्ने काम नगर्नुहोस् तपाईँहरू है, आफूले आफूले सघाउने काम नगर्नुहोस्। किनभनेदेखि जनताको साथ पायो भने जो माथि पनि माथि पुग्छ हेर्नु, जनताको साथ पाएन र भोलि भयो भने तपाईँको डिजिटलमा जसरी झर्या त्यो फेसबुकको त्यो फलोवर्स होइन, भोलि त्यो जिरो पनि हुनसक्छ क्या होइन। किनभने बुस्टेड गरेर तपाईँले कसैलाई चाहिँ बुस्ट गरेर चाहिँ अलिकति बुस्टेडको अर्थ हामीसँग सिक्नु आउनुहोस् न यार, हामी मोबाइलको मिस्त्री हौँ क्या। मोबाइललाई खेलाएको, मोबाइलको जन्म हुँदैदेखि डिजिटल खेलाएर बसेका मान्छे, 2052-53 सालमा त रेडियो र टिभीको चाहिँ मिस्त्री काम सिकेर बसेका मान्छे म होइन। र डिजिटल कस्तो हुन्छ तपाईँहरूले सिकाउनु पर्दैन, मलाई मसँग सिक्नु आउनुहोस् क्या। बुस्टेड के हो? तपाईँको बुस्टेड भएको चिजमा भिडियोमा तपाईँको लाइक कमेन्ट हुँदैन, भ्युवर्स मात्र भुर्र गइराखेको हुन्छ क्या। त्यो मान्छेले मन पराएर गऱ्यो भने वाल वालमा गएको त्यो चिज भने होइन। र तपाईँहरूले भन्नुहुन्छ नि बुस्टेड, बुस्टेड कसको हो? बुस्टेड तपाईँहरूको बुस्टेड होइन। त्यो 4000 5000को त्यो त साँच्चीकै अनफलो गर्ने सुरु गर्यो भने छ नि तपाईँको त्यो एकदमै नजिकको झोले कार्यकर्ता बाहेक कसैले उहाँलाई फलो गरेको हुँदैन, त्यो
भनेपछि अझै पनि केपी शर्मा ओलीको फलोवर्स घट्ने सम्भावना देख्नुहुन्छ यहाँले?
घटिहाल्छ होइन। अब म त के भन्छु भने बालेन शाह भनेको हुन त अब म जतिखेर पनि बालेन शाहको मात्रै तपाईँहरूकोमा म इन्टरभ्यू आइरहेको हुन्छ होइन। अब किनभने नाम लिने पनि अलि लायकको मान्छे अब उहीँ नै छ अहिले होइन। त्यसले गर्दाखेरि अब म के भन्नु चाहन्छु भनेदेखि बुस्टेड भन्ने चिज चाहिँ कस्तो हो भने उहाँको हो साँच्चीकै त्यो बालेन शाहको चाहिँ तपाईँको 2.1 मिलियन फलोवर्सकै बुस्टेड गरेर गएको हो।
होइन, बुस्टेज भनेर कसले आरोप लगाएको छैन नि त्यति बेला?
मैले अघि भर्खर एउटा सानो इन्टरभ्यू किचिक्कै हेरेको थिएँ कि तपाईँको महेश बस्नेतज्यूको,
महेश बस्नेतले बालेन शाहको फलोवर्सलाई बुस्टेड भन्नुभयो।
उहाँको साइबर सेना रे बुस्टेड रे यहाँ के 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 होइन गरेर उहाँले जति पनि जम्मा गर्नु भएको थियो म फुकेर सिद्ध्याइदिन्छु भन्नुभएको छ नि। फुकेर को सिद्धिने हो कि? हिजो तपाईँहरूको एक किसिमको पिलर हो अजय श्रेष्ठ पनि होइन। भनेको अर्थ के हो भने महेश बस्नेतको पनि म त फ्यान हो नि त, एउटा युवा नेता होइन, एउटा दम्ब भएको, एउटा चाहिँ गर्नु सक्ने, एउटा हैसियत भएको युवाको चाहिँ शक्तिलाई बोकेर अगाडि बढ्न सक्ने नेता उहाँ पनि हो नि। यस्तै कुराले गर्दाखेरि आज इरिटेसन लागेर उहाँहरूको साथ छोडेर न्युट्रल भएर बस्या त अजय श्रेष्ठ पनि एउटा खुद मान्छे हो क्या। भनेको अर्थ उहाँहरूको कार्यकर्ता हिँडेर त भएर हिँड्नलाई त मलाई मन लागेन होइन, किनभने म आफ्नै नुन खाएर बस्ने मान्छे, म आफ्नै नुनको कमाइ गर्ने मान्छे, त्यही भएर त म आज प्रष्ट क्लियर छु र म जाँड रक्सी जीवनमा खाँदिनँ होइन। त्यसले गर्दाखेरि पनि मैले कहिले पनि मेरो मुखबाट त्यो दोस्रो शब्दहरू निस्किँदैन होला। किनभने आज 8 महिना 9 महिना अगाडि तपाईँहरूले एउटै फ्लो पाउनु भएको छ नि त, कहिले के कहिले के पाउनु पर्ने हो नि त। किनभने हुन त जाँड रक्सी खाने मान्छेले बोलेको कुरामा मलाई नराम्रो यहाँ हो भनेर उहाँहरूलाई डोमिनेसन गरेको चाहिँ होइन। तर के हुन्छ भने यो मदिरा खाने मान्छेले बोलेकोमा चाहिँ कस्तो हुन्छ, बिहान एउटा बोल्छ, 12-1 बजी एकबाट बोल्छ, 4 बजीतिर एउटा बोल्छ, भरे 11 बजीतिर त कस्तो बोल्छ भने प्लेनको त्यो ड्राइभरलाई पनि ओर्ले त भाइ यो प्लेन म हाँक्छु भन्नेसम्म चाहिँ कुरा गर्छ क्या। भनेको अर्थ के हो भने त्यो मान्छेले नबोलिकन रक्सीले बोल्ने चिज हो, त्यसलाई नसाहरू चाहिँ एकदम एग्रेसिभ बनाइदिन्छ। त्यो खालको अझै श्रेष्ठ होइन। त्यही भएर सत्यता चाहिँ म के हुन्छ भने हिजो जस्तो बोलेको थियो म त्यस्तै नै बोल्छु। त्यही भएर उहाँहरूको त्यो कुरामा पनि त्यस्तो खालको एउटा दम्ब, एउटा खतरा, म निमोट्छु चिमोट्छु, म यो देशलाई यो हिसाबले म अगाडि बढाउँछु, यस्तो उस्तो भनेर त्यो जसरी उहाँले इमोसनलमा बोल्नुहुन्छ नि त्यो चिज पुर्याएर काहीँ पनि केही पनि देखाउनुहुन्न। के को जोसमा के को चाहिँ उसमा चाहिँ उहाँहरूले त्यो बोल्नुहुन्छ, भोलिदेखि त्यो छैन, त्यो भिजेको बिरालो जस्तो देखिन्छ क्या। त्यस्तो मान्छेले बोलेको काम अर्थ पनि हुँदैन हेर्नु होइन। जसरी अब बालेन शाहलाई उहाँहरूले भन्नुहुन्छ फुकेर ढाल्छ, फुकेर को ढल्छ यार होइन? किनभने तपाईँहरूको जस्तो चाहिँ साँच्चीकै बुस्टेड गरेर त्यो बनाइएको फेसबुक होइन नि। तपाईँले मन पराएको, मैले मन पराएको, सबैले मन पराएर मान्छे खोजी खोजी फलो गरेर 2.1 मिलियन पुगेको फलोवर्स छ, त्यो 21 लाख फलोवर्स पुगेको हो क्या।
21 लाख
च्यालेन्ज गरौँ न ल फलोवर्समै। अब अर्को एउटा खुसीको कुरा म तपाईँलाई सुनाउँदैछु आज, यो मेरो फर्स्ट डे हो। म बिहान चाहिँ तपाईँको कान्तिपुर एफएमहरू सुनिरहेको छु क्या, अनि न्युजहरू पनि आइराखेको हुन्छ, म अपडेट लिइराखेको हुन्छु। अनि एउटा खुसीको कुरा चाहिँ तपाईँको यो अनलाइन सिस्टम निर्वाचनले पनि अब त्यसको चाहिँ ठ्याक्क टाइम भएर क्या, अब चाहिँ मतलब उद्घाटन जस्तो के हुन्छ नि, मतलब हिजोदेखि त्यो उहाँहरूले चाहिँ त्यो प्लान बनाइराखेको जुन अनलाइन भोटिङ सिस्टम क्या, त्यो चाहिँ अब सकिनु लागेको छ अरे क्या उहाँहरूको। त्यो कार्यान्वयनमा आइसकेपछि चाहिँ के हुन्छ भने जस्तो सडकमा अहिले युवाहरू चाहिँ एउटा माग त्यो पनि हो नि, अनलाइन भोटिङ सिस्टम विश्वभरि हो पाउने अनलाइन भोटिङ सिस्टम गर्नु पर्यो भन्ने कुरा त एउटा दरो नौवटा मागमध्ये त्यो पनि छ क्या।
अनलाइन भने विश्वभरि रहेका नेपालीले भोटिङ गर्न पाउने।
तर त्यो चाहिँ उहाँले गरिराख्नु भएको रहेछ क्या होइन। अब गरेको कामलाई चाहिँ फेरि गऱ्यो भनेर भन्नुपर्छ हेर्नुहोस् है, किनभने सबै कुरा हामीलाई चाहिँ विरोध गर्नुपर्ने होइन, राम्रो कामलाई चाहिँ राम्रै भनेर भन्नुपर्छ।
भने त अघिल्लो सरकारले प्रोसेस अगाडि बढायो, अहिले कन्टिन्यू दिएको छैन।
गरा रहेछ जे होस्, अब सम्पन्न भइसक्नु लागेको रहेछ, यो सम्पन्न भएर अब केही दिनमै उहाँहरूले चाहिँ त्यो चाहिँ यो उ गर्नुपर्ने लागेको रहेछ होइन। त्यसको लागि चाहिँ मलाई असाध्यै खुसी छ। भनेको अर्थ के हो भने यो त अब अन्तर्राष्ट्रिय राष्ट्रिय दबाब पनि हो होइन। अब यहाँ चाहिँ विद्यार्थी के अरे चाहिँ युवाहरूले पनि छोड्ने कुरा होइन। भोलि अनलाइन भोटिङ सिस्टम छ नि, तपाईँले भनेको त्यो बालेन शाहलाई फु गरेर उडाइदिन्छु भन्ने कुरा र भोलि अनलाइन सिस्टमको भोटिङ आउने बित्तिकै अनि फु गरेर उड्ने को रहेछ अब हेरौँ न होइन। किनभने तपाईँहरूलाई भोट हाल्ने मान्छे अहिले गाउँमा छ होइन, नेपालमा रहेछ र बालेनलाई भोट हाल्ने मान्छे सबै खेदेर छ नि विदेशमा छ 60%। त्यो 60%ले भोट हाल्नु पऱ्यो भने कसलाई हाल्छ त यहाँ, ल भनौँ त। अनि फु गरेर को ढल्छ यहाँ?
भनेपछि अझ एउटा स्ट्याटस नै डिलिट गरिदिनु पर्ने मुद्दा क्राइम अथवा रिपोर्ट गरेर त्यो अवस्था आएर तपाईँको चाहिँ भोलि हुन्छ नि एउटा स्ट्याटस डिलिट, भोलि चाहिँ अब मान्छेलाई विभिन्न किसिमका चाहिँ प्रलोभन पारेर अथवा चाहिँ डर त्रास दिएर त्यो स्थिति सिर्जना भयो भने के हुन्छ?
मान्छे समातिसकेको छ। आज पनि एकजना स्ट्याटस केही लेखेर के के त्यो कार्टुन बनाएको भएर यहीँबाट कताबाट समातेको छ भन्ने कुरा आयो।
यस्तो सरकारको जुन बल प्रयोग भइराखेको छ नि हरेक ठाउँमा, तपाईँहरू यो सरकारको बलबाट ब्याक हट्ने त होइन, आम युवाहरूलाई एक किसिमको त्यो त्रास पनि त छ हेर्नु।
अब तपाईँलाई म एउटा कुरा भन्छु क्या, हिजो महानगरपालिकाको मेयर बालेन शाह मात्रै थियो नि, आज लाखौँ बालेन जन्मिसकेका छ भनेको मतलब विचार त जन्मिया छ नि। अजय श्रेष्ठ पनि एउटा बालेनकै रूप धारण होला नि त होइन, नाम अजय हो, मैले पनि बालेनको विचार लिएर बालेनलाई सपोर्ट गरेको मान्छे हो नि त, हो कि होइन? किनभने मलाई बालेनको गेटअपसँग मैले होइन भनेर भनेको छु। त्यो विचारमा हिँड्ने आज लाखौँ मान्छे कतिजनालाई समाउनुहुन्छ, कतिजनाको टर्चर खानुहुन्छ, कसलाई साध्य हुन्छ तपाईँको चाहिँ समातेर 2 करोड जनतालाई समातेर भित्र हाल्नुहुन्छ, सकिन्छ? यो त तपाईँहरूले उत्पादन गरेको बालेन हो क्या, यो अटोमेटिक आएको बालेन होइन नि त। यहाँ अप्सन नहुँदाखेरि छ नि साँच्चीकै हिजो तपाईँले नेता देख्ने बित्तिकै यति ससम्मान गरेर चाहिँ रेस्पेक्ट गर्थ्यो, त्यो रेस्पेक्ट भन्ने चिज आज पुरै घटाएको छ। के त्यो बालेनले सिकायो होला, हामीले सिकायो होला र? त्यो मान्छेको अराजक भन्ने कुरा आफ्नै ठाउँमा आउँछ क्या। तपाईँलाई किन खेदिन्छ त यार? हिजोको डेटमा तपाईँहरूलाई फुलमाला तपाईँको गर्दनमा नअट्ने गरी बसिरहेको थियो, आज तपाईँको कार्यकर्ता झोले कार्यकर्ता बाहेक तपाईँलाई फुलको माला लाउनु को आउँछ त्यहाँ? हामी त आउँदैनौँ, हामी जस्तो जनता पनि आउँदैनौँ त्यहाँ। हामी त आफ्नै नुनको सोझो गरिरहेको छौँ, आफ्नै कमाइ गरिरहेको छौँ। हामी आफै कमाएर बिहान बेलुका कमाएर ल्याएको कर पनि तपाईँहरूले लुटेर खानुहुन्छ। त्यो सही सलामतसम्म आएको छैन भने तपाईँहरूसँग कोही मान्छे जनता खुसी हुनसक्छ त?
भनेपछि तपाईँहरू अब जस्तै सरकारले बल प्रयोग गर्यो, विभिन्न किसिमका चाहिँ स्ट्याटस लेख्ने विरुद्ध चाहिँ मुद्दा चलायो, यताउता गर्यो भने तपाईँहरू प्रतिवाद गर्नुहुन्छ त्यसो?
होइन, अब यो त के हो भने तपाईँको एक किसिमको यो शक्ति सञ्चय गरेर राखेको जस्तो भएको छ युवाहरूलाई होइन, एकपछि एक। हुन त यो ठुलो कुरा त होइन, तपाईँहरूको सानो कुराले गर्दाखेरि अब जनताले धेरै ठुलो इस्युलाई लिनु सक्छ क्या। किनभने हिजोको डेटमा यो कुरालाई माइने राख्थ्यो हामीले, खासै हिसाब किताब गर्दैन थियौँ होइन। अब तपाईँले चिचिक्क काम गरेको पनि हामीलाई चस्स चस्स सुन थाल्यो क्या। तपाईँले अब राम्रै काम गरेर पनि हामी करेक्सन गर्छौँ क्या, या बा लालीपप देखाउनु लाग्छ कि यिनीहरूले के हामीसँग चाहिँ बुवासा जस्तो केही देखाएर केही लुट्न लागेको छ कि भन्ने जस्तो हामी अनुसन्धानको क्रममा छौँ उहाँहरूलाई होइन। त्यसले गर्दाखेरि अब हाम्रो मन जित्न फेरि हामीलाई चाहिँ नि राम्रो राम्रो चाहिँ तपाईँहरूले सपना बुनाएर यहाँ चाहिँ अर्को कुरा गर्नु भनेपछि अलिकति गाह्रो छ तपाईँहरूलाई। किनभने अब त्यो हामी स्टेपमा अब त्यो सपनामा चाहिँ अब हामी रोमलिँदैनौँ, अब रियालिटीमा हामी आउँछौँ। त्यो कारणले गर्दाखेरि पनि अब यो स्ट्याटसको कुरामा पनि यो स्ट्याटसको कुरा तपाईँले एकैचोटि आयो नि, 4 डेज नै छ नि त्यहाँ होइन। किनभने डाटाले कहिले पनि झुटो बोल्दैन क्या होइन। तपाईँको ढड्डाले तपाईँको म्यानुले झुटो बोल्छ, त्यो ढड्डालाई त्यो म्यानुलाई राखौँ भने होइन त। किनभने त्यो भइसकेपछि त तपाईँको भ्रष्टाचार गर्न धेरै सजिलो भएको छ नि त। यहाँ त कापी त एउटा लुगाइदिए भइगयो नि होइन। त यो त एउटा मोबाइल लुकाएर हुन्छ त, यहाँबाट तपाईँको इन्ट्री भइसकेपछि विश्वभर गइसक्यो त, उसले त लुगाउँछ, तपाईँले राखिसकेको हुन्छ त्यसको सेप। भनेपछि लुकाउनै मिल्दैन, भ्रष्टाचार त गर्नै मिल्दैन अब त। हो
भनेपछि यो डिलिट गरिसकेपछि झन् बालेनप्रति जनताको झन् चाहिँ आकर्षण बढ्यो।
होइन होइन, यो डिलिट गरिसकेपछि त तपाईँको एक किसिमको माहौल तात्याएको थियो 2 दिन 3 दिन जति होइन। होइन के मात्रै डिलिट गर्छौँ, हरेक सपना हरेक जनता हरेक युवाहरूको चाहिँ छातीमा गएर डिलिट गर्न सक्छ त? सक्दैन नि। सकिन्छ, लाज हुँदैन, लाज हुन्छ नि त होइन। एउटा राम्रो मान्छेलाई छोप्नु सकिन्छ त भने क्या, त्यो त प्रस्फुटन हो यार, यो मान्छेको प्रस्फुटन हो होइन। कतिजना मान्छेलाई समाउनु सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो चिज भनेको तपाईँको नै यो देखाउने यो अग्नि परीक्षा हो क्या। किनभने देश डिजिटलमा गइसकेको छ। अब 84 भित्रमा तपाईँले अनलाइन भोटिङ पनि गर्नुहुन्छ भने चाहिँ नि साँच्चीकै जनताले अब कहाँ हाल्दो रहेछ मत क्या। तपाईँले हिजो घोकाएको हाम्रो बाबुआमालाई होइन, रुख घाम अनि त्यसपछि चाहिँ त्यो हँसिया हतौडा अनि पछि विभिन्न दलका पार्टीहरू, यो बाहेक चिन्ह हाम्रो बाबुआमालाई थाहा थिएन होला क्या होइन। अझ विशेष गरी त तपाईँको चाहिँ एमाले त मनमोहन अधिकारीको पालोमा एउटा गीत गाएको थियो क्या, वृद्ध भत्ता भन्ने क्या। त्यही गीत अहिलेसम्म खाएर बसिरहेको छ यिनीहरू 30 34 35 वर्ष होइन। कलाकारले निकाल्ने एउटा मात्रै गीत हो त, नारायण गोपालले एउटा मात्रै गीत गाएको थियो त होइन, धेरै गीत गाएको थियो, हजारौँ गीत गाएको थियो, लोकप्रिय भएको थियो नि त। त्यस्तै लोकप्रिय काम अरू लाइनमा पाइपलाइनमा उहाँले गरिदिनु भएको भए हामीले किन बालेन जस्तो क्यारेक्टर खोज्नु, हामीले किन हर्क सम्पाङ जस्तो खोज्नु, हामीले किन गोपी हमाल जस्तो खोज्नु? उहाँ बालाई हामीले धुप बालेर पूजा गरेर कहाँ हुन्थ्यो सरसम्मान। आज त्यो क्राउडले उहाँलाई हो कि होइन? आज त बोलाउनु पर्छ, ए फलाना नेता आउँदैछ आइदियो न आइदियो। किनभने हामीले चाहिँ यहाँ अलिकति मास जम्मा गरेर भने हाम्रो नेताको मनोबल घट्छ है, मास छैन है भनेर त्यसलाई पनि एक किसिमको गाउँले बुस्ट भन्छ क्या। डिजिटल बुस्ट भनेको चाहिँ फलोवर्स बढाउने, भ्युवर्स बढाउने भनेर भन्यो होइन। त्यो चाहिँ फेरि गाउँले बुस्ट क्या, गाउँले बुस्ट भने चाहिँ आइदियो न आइदियो, मान्छे माल जम्मा गरेर जस्तो गरिदियो, नेता आउँदाखेरि अलिकति सो आओस् भन्ने अवस्थामा पुगेको छ क्या।
त्यस्तो छ अहिले पछिल्लो परिस्थिति।
तपाईँ आफै हेर्नु न, तपाईँ के बालेनले के गरेछ, उत्पादक ठुलो काम कहाँ गरेछ देखाउनुहोस् त, छैन नि त। तर जे चिज गर्छ त्यो उदाहरणीय गर्छ क्या, जुन चिज गर्छ त्यसमा नेपालै बनाउने एउटा खाका भेटिन्छ क्या। बालेनले एउटा चित्र खोज्दाखेरि पनि एउटा चित्र कोर्यो या भित्तामा रङ लगायो भने त्यो रङले छ नि नेपाललाई झल्काउने खालको चाहिँ त्यो रङ बनाइदिन्छ क्या। मान्छे त्यसमा मदमग्न भइराखेको छ क्या। कारणले गर्दाखेरि उसले तपाईँको यस्ता वडा कार्यालय त कति उद्घाटन भयो होला, कति गयो होला, कति के गयो होला क्या। अब बालेन शाह साँच्चीकै तपाईँको चाहिँ बौद्धमा एउटा चाहिँ वडा कार्यालय उद्घाटन गर्नु जाँदाखेरि तपाईँको भारतबाट सलमान खान आएको भन्दा चर्को भयो क्या त्यहाँ होइन। सलमान खानलाई जोगाउनै सक्दैन, सुरक्षा दिनै सक्दैन भनेर चाहिँ यहाँ कन्सर्ट घरिघरि तपाईँको चाहिँ क्यान्सल गरिराखेको छ भनेको कारण उसलाई सुरक्षा दिनु नसकेर हो क्या। तपाईँ देख्नुभयो डिएसपी एसपी सशस्त्रको पुलिसदेखि लगाएर त्यति जाब एउटा शिलान्यास गर्नु जाँदाखेरि त्यत्रो जात्रा यार, त्यो बनाएको जात्रा हो, त्यसलाई पनि बुस्ट भन्नुहोस् न त ल, त्यसलाई पनि बुस्ट भनिदिनुहोस् ल। त्यो पनि मान्छे बोलाएर संसारलाई बोलाएर बालेन शाह आउँदैछ ल आइदिनुहोस् है, तपाईँहरू हेरिदिनुहोस् है यो
त्यो पनि भन्नु भएन,
भनेको छ ल। तपाईँलाई लाग्छ त्यो, तपाईँ त पत्रकार हो नि त, अनि अटोमेटिक होइन।
अटोमेटिक चाहिँ सुन्न बित्तिकै जनताको
हेत्तेरिका यहाँको मान्छे त गयो होला ल, ल यहाँको मान्छे त जहाँबाट भए पनि पुग्छ ल। जुम्ला हुम्ला मुस्ताङबाट त्यो बहिनीहरू कसरी आएको थियो कि, त्यो के बुस्ट हो, सिका हो त्यो? ल गएर सोध्नुहोस् बहिनीहरूलाई, तपाईँकै पत्रकारहरू पनि पुग्नुहोस् त्यहाँ।
तपाईँहरूलाई कसले परिचालित गर्यो? बालेन तपाईँ आफैलाई मनमा राखेर मन परेर तपाईँ आयो कि कसैले आइदियो न भनेर आयो? यो चिज हुनु पर्यो के, यो चिज चाहिँ रियालिटीमा जानु पर्यो, यो अर्ग्यानिक हुनु पर्यो के। तर यहाँ बुस्ट बास्ट यस्ता यो पोस्ट हटाउने बढाउने यिनले यिनीहरूलाई सिद्ध्याउनु लाग्यो।
झन् उल्टो।
यो उल्टो उल्टो सकिसक्यो भने यहाँ मोरल डाउन भएन। जबकि तपाईँको त्यो स्ट्याटस जस्तो चिज 4 दिन अगाडि राखेको दबाबले हराइसकेपछि के भन्यो, टोटल्ली एमालेको साइबर सेनाहरू लगाएर रिपोर्ट गराएर त्यो चिज चाहिँ, किनभने 2 मिलियन फलोवर्स भनेको चाहिँ कस्तो हुन्छ भन्ने सर, मैले जबरजस्ती यहाँ राख्नु भनेको पनि हुँदैन क्या। यो राखिदियो भने मलाई चाहिँ के शङ्का लाग्यो भने बालेन आफैले डिलिट गरे होला भने क्या। यो चाहिँ फलोवर्स चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँ नोटिफिकेसन आइसकेपछि यो आइडी नै धरापमा परेपछि त 2.1 मिलियन भनेको पनि उहाँलाई चाहने फलोवर्सहरू हो नि त। भोलि आइडी भ्ल्याटै गइदियो भने त उसलाई टेन्सन हुन्छ, हामीलाई पनि टेन्सन हुन्छ, नराम्रो हुन्छ नि त। भोलि आज त्यो पोस्टले राज्यमा मात्रै होइन क्या, नेपालमा मात्रै होइन, विश्वमा चाहिँ आतङ्क फैलाउँछ बालेनको एउटा चाहिँ पोस्टले क्या। तपाईँको आगो बालिन्छ उसको पोस्टले। एउटा पोस्ट भ्लाट्ट आइसकेपछि सबैको चाहिँ क्युरिसिटी, हामीले इन्टरभ्यू दिनुपर्ने हुन्छ एकातिर एकातिर के भएछ त्यस्तो खालको बालेनको 2.1 मिलियन्स भन्नुहुन्छ तपाईँ भने आज कति वर्षदेखि मलाई मनपर्ने नेताको बारेमा मैले भन्दाखेरि केपी ओली पनि हो नि होइन। त्यो बेलामा पनि त मैले अहिलेसम्म त फलो गरेर रहन्छु, थाहै रहन्छ मलाई। 6 लाख चाहन्छु रहेछ उहाँको पनि, मलाई थाहा थिएन क्या, कसम my God मैले भनेको, मैले स्ट्याटस पनि लेखेको छु क्या। यसो हेर्दै गर्दाखेरि ए अनि यसो हेर्दा फलो गरेर रहन्छ क्या, मैले फलो गरेको रहन्छ भने कसरी नेता भयो त, लोकप्रिय कसरी भयो त? बालेनलाई त हेरेर खोजेर हामीले फलो गरे हो नि त, के रहेछ भन्ने कुरा। यो चाहिँ अर्ग्यानिक हुनु पऱ्यो क्या, बुस्टेड सुस्टेड जे जे गर्नुहुन्छ उहाँहरूले गर्नुभयो।
अब यो सबै माहौल हेर्दाखेरि 84मा माहौल बन्दैछ, बालेन प्रधानमन्त्री बनाउने अभियानमा पनि हुनुहुन्छ तपाईँ।
मेरो विचारले छ नि यो निर्वाचन आयोगको यो घोषणापछि
अनलाइन भोटिङ सिस्टम विश्वभरका सबै नेपालीहरूले भोटिङ हाल्ने व्यवस्था भयो भने बालेन प्रधानमन्त्री हुने सम्भावना तपाईँ देख्नुहुन्छ।
100%। तर किनभने फेरि यो मनगणन्ती कुरा गरेर पनि भएन। हेर्नुहोस् है, अब धरानबाट हर्क सम्पाङले पार्टी खोल्ने भन्ने लगभग निदो गरिसकेको रहेछ है। र हिजो एकजना साथीले पनि मलाई पठाएको थियो होइन, पठाइसकेपछि मैले यहाँ मेसेन्जरमा सट्ट हेरेँ, हेरिसकेपछि यो धारमा यो रहेछ के भन्छ है भनेर उहाँले मलाई सोध्नुभयो। मैले पनि यसो विचार, ए मलाई त थाहा भएन भने क्या। एउटा त म चाहिँ कस्तो हुन्छ भने म रोडमा पनि धेरै स्टडी गरेर गएको हो क्या। रोडमा किनभने नारा एउटै हुँदाखेरि उहाँहरूको नारा मेरो नारा भ्रष्टाचार विरुद्धको चाहिँ 22 अरब 23 करोड राज्यको खातामा आउनु पऱ्यो, यस्ता यस्ता मिल्दाजुल्दा अनलाइन सिस्टमको यो भोटिङ हुनु पऱ्यो, मिल्दोजुल्दाहरू तपाईँको पनि नारा मेरो पनि समग्र नेपालीको नारा भएको भएर म त्यहाँ गएको। यो व्यक्ति विशेषले कसैलाई हाइलाइट गरौँ भन्ने खालको त्यहाँ नारा पनि छैन, कुनै पार्टीको चाहिँ मान्छेलाई लगेर कुर्सीमा राखौँ भन्ने नारा पनि नभएको भएर म त्यो नारामा सम्मेलन भएको। अब तपाईँले यो कुरा मैले हाम्रो हर्क साम्पाङ सरको कुरामा आइसकेपछि उहाँले अहिले पार्टी खोलिहाल्यो भने यो अजय श्रेष्ठ त्यहाँ जाँदैन नि त। किन तपाईँलाई मैले हिजो पनि भनेको छु यो कुरा चाहिँ, किनभने 83सम्म म न्युट्रल हो नि त। म कसलाई सपोर्ट गरेर आएको भने यो देशमा मलाई विश्वास लाग्छ भने हिजो तितो मिठो कुरा बालेनको बिचमा मेरोमा पनि भयो होला नि, तर मैले विरोध गरेकै होइन। राम्रो मान्छेलाई मैले करेक्सन हुनुपर्छ। यहाँ तपाईँ सोचिनु भयो भने अझ फुल सुनमा सुगन्ध हुन्छ भनेर मैले आफूलाई आफ्नो परिवारलाई राम्रो गरौँ भन्नु खोजेको मात्रै हो। माया गर्ने मान्छेलाई मात्रै गाली गरिन्छ, सिधै कुरा। अब यहाँहरूले के बुझ्नुहुन्छ त्यो चाहिँ यहाँहरूको कुरा हो होइन। त्यसले गर्दाखेरि मेरो तर्फबाट कहिले पनि विरोध भन्ने किन, मेरो तर्फबाट त विरोध म मर्नुपर्छ क्या साँच्ची। बालेनले जब दिन गल्ती गर्छ, देशद्रोही जस्तो काम गर्छ, भोलि हुनै नसक्ने काम गर्यो भने म खुलेर आउँछु, उहाँको विरोध गर्छु, नङ्ग्याउँछु भन्ने त म पनि हो नि त। सो त्यसले गर्दाखेरि यो कहिले पनि नसोच्नु कि 2083 सालसम्म साँच्चीकै बालेनको पनि एउटा सेटअप हुँदै गर्ला नि, किनभने हामीले काँचो कुरा गरेर केटाकेटी कुरा गरेर हुँदैन क्या। तपाईँको उहाँले आफ्नो सेटअप बनाउनु पर्छ, सेटअप बनाउँदाखेरि 77 जिल्ला हान्ने सेटअप उहाँले बनाउनु पऱ्यो क्या। त्यो सेटअप 77 जिल्लामा हान्ने गरी उहाँको भित्री सेटअप त होला, अझ पनि म थाहा छैनको कुरा थाहा छैन भनिदिनुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ म उहाँलाई नै कुरेर बस्ने एउटा व्यक्ति हुँ। हेर्नुहोस्
बालेनबाट देशको लागि के कस्तो भिजन आउँछ तपाईँ पर्खेर बस्नु भएको छ स्पष्ट रूपमा।
हो, म त पर्खेरै बसेको छु। मेरो आज तपाईँको इन्टरभ्यूमा मैले यो भनेँ होइन, भोलि हर्क सम्पाङले पार्टी खोल्ला, गोपी हमालले पार्टी खोल्ला, यी इत्यादि सबैले आज रोडमा आउने साथीहरूले पनि पार्टी खोल्ला रे। ल यति पनि खुलाइदिउँ तपाईँलाई, भोलि त्यहाँ जति पनि हामी साथीहरू चाहिँ आन्दोलनमा गरेर तिनीहरूको ग्रुपमा पनि कसैले पार्टी खोल्ला, फेरि अजय श्रेष्ठ उहाँहरूसँग हुँदैन।
अनि बालेनको भिजन मिसन तपाईँलाई चाहिँ अगाडि प्रष्ट रूपमा नआउँदासम्म तपाईँ अरू ठाउँ जानु,
हो जान्न, किनभने म बल्ल बल्ल विश्वास गर्छु, एउटै पात्रको विश्वास गर्छु। बालेन शाहलाई पनि 1.5 वर्ष 2 वर्षपछि उहाँको काम हेरेर मलाई विश्वास गरेर मन जितेर यो मान्छे देशप्रतिको लागि हो, यो मान्छे निट एन्ड क्लिन छ, देशको 1 रुपियाँ पनि खाँदैन भन्ने कुरा उसले कसम खाएको छ र चाहिँदैन पनि भने त्यस्तै मान्छेले मात्रै यो देश बनाउँछ। तर अरूमा मैले भन्न सक्दिनँ होइन। र हर्क सम्पाङ पनि त्यही क्लियरिटीको मान्छे छ होइन, उहाँहरू पनि ठिक छ, उहाँहरूको धर्ममा चलाइराख्नुपर्छ। तर I'm with Balen. बालेन जुन दिनमा निष्कर्षमा पार्टी खोलेर आउँछ भने अजय श्रेष्ठ त्यहाँ जान्छ। अहिलेलाई अजय श्रेष्ठ ठ्याक्कै न्युट्रलै हो 83सम्म।
बालेनले अप्सन दिनु भएन भने मात्रै तपाईँ विकल्प खोज्नुहुन्छ,
भोलि अब फेरि यो त हाम्रो कुरा राखौँ न, किनभने भोलि बालेनले साँच्चीकै मेयर फेरि म एकचोटि 5 वर्ष खान्छु भनिसकेपछि त अब बुढो होला, अब गाह्रो होला, अब अर्को 5 वर्ष फेरि यो देश कुर्छ भने फेरि 50 वर्ष पछि जान्छ, तिनै नेताहरूलाई दिने हो भने त्यो बेलामा चाहिँ हामी अप्सन खोज्छौँ।
त्यति बेला चाहिँ तपाईँहरू अप्सन खोज्नु, उहाँहरूले विद्रोह गर्नुहुन्छ, पार्टी खोल्नुहुन्छ अथवा जे गरे पनि देशको नेतृत्व गर्ने ठाउँमा तपाईँहरू मेहनत गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ।
ठिकै छ, यहाँ अर्को अप्सन हामीसँग छ नि त होइन। हर्क सम्पाङजी हुनुहुन्छ, गोपी हमालजी हुनुहुन्छ, उहाँहरूको धारलाई समातेर भए पनि उहाँहरूलाई करेक्सन गराएर के के हो कसो हो होइन, उहाँहरूसँग सहकार्य गरेर पनि त अगाडि गर्नु सक्छ। तर राम्रो मान्छे चाहियो क्या, व्यक्ति विशेषको नाम होइन हामीलाई।
भनेपछि आज सबै जनतालाई चाहिँ दर्शकहरूलाई भनिदिनुहोस्, बालेनले अप्सन नदिँदासम्म तपाईँ बालेनलाई सपोर्ट गर्नुहुन्छ। अप्सन दिइसकेपछि बालेनले पार्टी खोलेपछि बालेनको पार्टीमा जानुहुन्छ र देशमा केही गर्नुहुन्छ। यदि बालेनले अप्सन दिनु भएन फेरि महानगरकै मेयर भएर बस्नुभयो भने तपाईँहरू चाहिँ देश हाँक्नको लागि केही न केही विकल्प खोज्नुहुन्छ।
खोज्छौँ हामी। अब आज म त्यो ठ्याक्कै त्यही भनिदिउँ सबै दर्शकवृन्दहरूलाई, म क्लियरै कुरा गर्न चाहन्छु, किनभने साँच्चीकै बालेनको भक्त होइन, फ्यान हुँ। राम्रो कामको यो देशलाई बनाउँछ त अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले नै बनाउनुहुन्छ भन्ने एउटा ढुक्कै आशा गरेको मान्छे म हुँ। कति पनि विचलित म हुँदै हुँदिनँ, आटोमा केही बिग्रेकै छैन, रोडमा आउनुहोस् सहयोग गर्नुहोस् पनि भनेकै होइन। जुन दिनमा त्यहाँबाट साँच्चीकै अटोमेटिकली खाली भएछ भने अझै बालेनलाई लगेर प्रधानमन्त्री बनाऊ भन्ने इच्छा जाहेर गरेर बसेका मान्छे मै हुँ। सो त्यसले गर्दाखेरि म एकदमै क्लियर भएर बालेन शाहलाई नै कुरेर बसेको छु। जुन दिन उहाँले पार्टी खोल्नुहुन्छ भने त्यो पार्टीमा सेटअपका साथ 77 जिल्लालाई चेन्जिङ हुने गरी उहाँहरू सेटअप उहाँले गर्नुहुन्छ, हामी त्यसलाई सहयोग गर्छौँ होइन। अब नत्र भोलिको डेटमा चाहिँ होइन पार्टी नखोल्ने, अब म चाहिँ फेरि पनि 5 वर्ष अर्को मेयर नै खान्छौँ यहाँ हुँ भन्यो भने त्यसको लागि अप्सन गरौँला। तर जहाँसम्म लाग्छ फलाम तातेको बेलामा मात्रै तपाईँको कराई ताप्के हँसिया हतौडा के के बन्ने हो, तातेको मात्र बेलामा बन्छ। अब चिसोमा त्यसको आकार बन्दैन। बालेन यो बेलामा तातेको छ, तातेको बेलामा हान्ने हो। मलाई लाग्छ बालेनले नउठी बस्न सक्दैन होला, पार्टी नखोली चाहिँ बस्न सक्दैन।
ल, thank you so much.
त्यति चाहिँ आश छ। नमस्ते।